ब्रेक भ्रेक पारी आलु आरू कतिमा ल्याएर आएको।
When will be written on my stone. And I'll be gone, gone tonight. The ground beneath my feet is open wide. The way that I've been holding on too tight, with nothing in between.
अगाडि बस्न पनि पाउनुहुन्छ। महिला सिट हो मेरो गइहाल्नुहुन्छ। महिला सिट उहाँहरूलाई पछाडि बसाले जस्तो गाडी जान्छ। महिला सिट माथि रोकेपछि बस्नु होला।
हप्तामा एकचोटि मेरो भिडियो आउने गर्छ हैन, त्यो पनि एकदम स्पेसल त बनाउनै पर्यो हैन। शनिबार शनिबार आउँछ, त्यो स्पेसल बनाउनै पर्यो। आज चाहिँ हामी सिभिल मलमा गएको थियौँ, जमजम सानो भाइ छोटो भाइ छोटे भाइ बडे भाइ आउँछ भनेर। त्यहाँ गएपछि यस्तो भयो।
फुल भिडियो आइफोन, यहाँ आइफोन रहेछ, त्यही भएर त खोसाखोस गरेर रहेछ त। मा छोड्दै छोड्दैन भने यार, छोडेनन्, पुलिसले लग्यो अहिले त।
बन्दी आ गया।
देखाउनु त, ओइ देखाइदिनु। अरूले आइफोन लिन्छ नि, मैले चाउमिन चोरी ल्याएको छन्। अरूले आइफोन पाउँछ नि।
त्यहाँ धेरै भिडभाड थियो, आइफोन बाँडिराख्नु भएको थियो छोटे भाइ सानो भाइले चाहिँ होइन, छोटे भाइ बडे भाइले। त्यसपछि हामीहरू चाहिँ अब त्यो भिडभाड कोलाहल मन नपरेपछि आज शनिबार हो, मैले भिडियो त बनाउनै पर्छ जसरी भए पनि भन्ने सोचले त्यहाँबाट गाडी चढेर हामी तिनजना त्यहाँबाट लाग्यौँ घरतिर। घरतिर लाग्ने बित्तिकै चाहिँ हामी अब चाहिँ नरोकिने भनेर चाहिँ हामी जङ्गल भएको ठाउँतिर लाग्यौँ, किनभने हामी नेचर मन पराउने मान्छे, त्यसैले हामी जङ्गलतिर लाग्यौँ। सोल्टी चाहिँ जानु भएन, म र भाइ मात्रै जङ्गलतिर लाग्यौँ। हामी चाहिँ भाइले बाइक चलाइरहेको थियो, म चाहिँ पछाडि बसिरहेको थिएँ। अब चाहिँ जङ्गलमा गएर एउटा केही न केही भिडियो चाहिँ बनाउनु पर्छ भनेर हामी चाहिँ जङ्गलतिर लाग्यौँ। Hi guys, welcome back to my channel and नमस्ते सबैजनालाई। आज शनिबार, नयाँ दिन हैन। मैले चाहिँ हप्तामा एकपटक भिडियो हाल्ने गर्छु हैन। त्यो भिडियो पनि अब म फेमस हुनलाई हाल्दिनँ कि पछि सम्झना होस् भनेर हैन। ट्राभल टाइपको भिडियोहरू मनपर्छ, त्यही भएर म चाहिँ अलिकति कुनै कुनै ठाउँहरू नयाँ नयाँ ठाउँहरू गएको भिडियोहरू चाहिँ हाल्छु। आज चाहिँ शनिबार थियो, आज चाहिँ हामी खासै कहीँ पनि जान पाएनौँ, त्यही भएर रुमदेखि लगभग लगभग आधा घन्टा टाढा आइरहेको छौँ, त्यो पनि जङ्गलको बिचमा। अब हामीले चाहिँ आज के के गऱ्यौँ त्यो चाहिँ सबै देखाउनै बाँकी नै छ तपाईँहरूलाई होइन। अहिले चाहिँ लगभग कति बज्यो भन्दाखेरि अब लगभग 3 बजिसक्यो। अघि पनि मैले भिडियो खिचिसकेको छु, म तपाईँहरूलाई पनि फुल अब के के गरेँ सबै देखाउँछु। तर कन्टेन्ट चाहिँ खासै केही पनि छैन आज, त्यही पनि भिडियो पछिको लागि स्मरण होस् होइन। मैले अनि शनिबार शनिबार भिडियो बनाउँछु है भन्ने बाटो चाहिँ हो। आज चाहिँ मसँग केटो छ, भन्दै नाम के हो तेरो?
मेरो नाम मनराज शर्मा। अनि उहाँ चाहिँ दाई, मेरो दाई हुनुहुन्छ।
ऊ चाहिँ ऊ चाहिँ अब कति धेरै अरूसँग घुम्नु भनेर आज चाहिँ उहीसँग घुमिदिएको छु म चाहिँ। आज दिनभरि शनिबार चाहिँ उसँग घुमेको छु। अब खासै टाइम पनि छैन, ऊ अब जापान जाँदैछ, सिओई त आएको छैन, त्यही पनि जापान जाँदैछ ऊ। अब सिओई आउन बाँकी नै छ, अब धेरै छैन, 2 महिना मात्रै बाँकी छ। त्यही भएर चाहिँ उसँग चाहिँ आज के कुराकानी गर्छु भन्दाखेरि तपाईँहरू सुनिहाल्नुहुन्छ के कुराकानी गर्छु। ल भन् त, तेरो बारेमा भन् त अलिकति सबै छोटकरीमा
कस्तो जापानको बारेमा।
तेरो बारेमा भन्न, परिचय then, introduction.
सबैलाई नमस्कार, मेरो नाम मनराज शर्मा। अहिले म जापानिज ल्याङ्ग्वेज पढिरहेको छु। अहिले अक्टोबर इन्टेकको लागि तयारी गरिरहेको छु। अप्लाई चाहिँ गरिसकेँ। अब सिओई आउन 10-12 दिन बाँकी छ। सिओई आइसकेपछि अब अनि एउटा न्याटको इक्जाम पनि दिनुपर्ने छ बिचमा अगस्त 15मा। अनि त्यही छ। अब सिओई आएपछि टक्क लगाएर यसो फिसी हालेर घरतिर गएर यसो रमाइलो आमा दिदीहरूसँग रमाइलो गर्ने भन्ने भेटेर यसो जाने भन्ने प्लान।
भेटेर जाने। ठिक छ। त्यो काठमाडौँ आए चाहिँ कति भयो ल भनिदियो नि त। पछि
काठमाडौँ आएको 9 महिना जति भयो।
9 महिना जति भयो होइन। उसले जापान ल्याङ्ग्वेज पहिला ऊ अर्कै ठाउँमा गइरहेको थियो, पढिरहेको थियो 12 पढ्नलाई। अहिले जापान ल्याङ्ग्वेजको लागि चाहिँ 9 महिना भयो। अब चाहिँ सिओई आउन बित्तिकै फेरि पढ्नुपर्छ ल्याङ्ग्वेज कि पढ्नु पर्दैन तिमीहरूले?
सिए आएपछि त अब पैसाहरू जुटाउने हुन्छ, यताउता धाउनु पर्ने हुन्छ। त्यस पछाडि अब घरतिर पनि जाने, यसो गएर
पढ्नुपर्छ पर्दैन भन्ने क्या? ल्याङ्ग्वेज चाहिँ फेरि त्यही क्लास गएर पढ्नुपर्छ सिओई आइसके
क्लासमा गएर चाहिँ पढ्नु पर्दैन, आफूले चाहिँ पढ्ने।
डकुमेन्टहरू मिलाउनुपर्छ।
मिलाउनु पर्छ डकुमेन्टहरू त
कस्तो मिलाउनुपर्छ? जस्तै पहिल्यै त्यो एप्लाई गर्नेलाई मिलाइसके होइन र भने?
होइन, धेरै कुराहरू अरू पैसाको कुराहरू मात्रै हुन्छ। अब पछाडि चाहिँ एनओसी
ए सिओई आइसकेपछि पैसाको कुरा मात्र हुन्छ।
पैसाहरू मिलाउने त एनओसीमा गएर के के बनाउनु पर्छ थाहा छैन त्यो धेरै।
ए त्यो सबै भन्छ होला कन्सल्टेन्सीले। त्यो कुरा चाहिँ सिओई आएपछि भनौँ न होइन। अहिले चाहिँ साउनको महिना छ, उसलाई चाहिँ अहिले यो काठमाडौँमा छ, यो टाइममा चाहिँ घरमा के के चिजहरू याद आइरहेको छ जुन ठ्याक्कै यसले चाहिँ यो महिनामा पहिला घरमा गर्थ्यो, यो चिज चाहिँ इन्ट्रेस्टिङ हुन्छ जस्तो लागिरहेको उसलाई चाहिँ सोध्न चाहेँ मैले। ल भन् त, तँलाई के याद छ यो टाइममा? जस्तै अब हुन्छ नि घरमा तैँले बिताएको यो टाइम चाहिँ तेरो कुन स्पेसल थियो ल भन् त, यस्तो यस्तो टाइममा असारमा।
यो टाइममा बिताएको एकदम स्पेसल भनेको चाहिँ अब लेकतिर जाने, टक्क पानी परेको बेला स्याउहरू चोर्न जाने, टक्क स्याउ चोर्यो, टक्क एक बोरा स्याउ चोरेर ल्याएर घरमा मजाले खाने।
को को स्याउ चोर्थ्यो भन्नु नि त अब जापान जानलाई।
स्याउ त त्यही यताउता सब जो कहाँ पाइने त्यहाँ गएर पानी पऱ्यो होला सबै मान्छेहरू भित्र बसिरहेको हुन्छन्, टक्क बाहिर गएर स्याउ।
त्यही खालि चोरेको मात्रै याद आउँछ, अरू ठ्याक्कै अलिक स्मरण टाइपको हुन्छ नि कुनै चिज ठ्याक्क सम्झिन लायक छ है यो चाहिँ। म चाहिँ अब जापान जाँदैछु, नेपालमा मैले घरमा गाउँमा यस्तो गरेको थिएँ यो टाइममा चाहिँ असार साउनमा, त्यो चाहिँ हुन्छ नि।
अनि त्यस पछाडि टक्क लेकतिर गएर यसो घाँस काट्न गएको, भिरहरूमा घाँस काट्न गएको, पुलाहरू लोटाएको घाँस पुरा भिरबाट लो, अनि त्यस्तैहरू सबै कुराहरू याद छ।
यो ठ्याक्कै यो टाइममा, यही टाइममा, यो टाइममा कहाँ हुन्छ होलीखारा हुन्छ होइन?
यस्तै
होलीखारा जान्थेन त्यो टाइममा?
गाह्रो जान्थेँ।
त्यो ठुलो भएपछि गएर
ठुलो भएपछि त गएन, अलि अगाडि नै गयो।
त्यो अलि अगाडि त्यो घाँसै काट्दैन थियो, घाँस काट्यो भने त्यो त्यति पथारो त काट्थ्यो त नि।
किन काट्न गएको छु म धेरैचोटि गइसकेँ।
कहाँ गए?
त्यहाँ उता के अरे ठुलबिरा तल उकालोमा बोकेर ल्याएको।
ए त्यो तल त्यो कोसँग गई त्यहाँ?
म एक्लै पनि जान्थेँ कतिचोटि गएँ।
कुन टाइममा गई तँ? जब म हुन्जेलसम्म चाहिँ त्यो भइसक्यो, त्यो अलिक ठुलो भइसकेपछि 10मा पढ्ने भइसकेपछि त भइसकेको थिएन नि त्यहाँ।
गाईको लागि पनि जान्थ्यौँ,
कोसँग गई?
आमासँग गएँ कहिले कहिले, अनि त्यस पछाडि भान्जीहरूसँग तिनीहरूसँग गएको।
ए भनेपछि त्यो ए एक वर्ष गयो त्यो भनेपछि त्यो याद आयो तँलाई। अरू के याद आयो साउनको महिना?
त्यस्तै हो त। अब
तिजो याद आएन? तिजै लखेट्टी दाहिने पखेट्टी
तिजमा खासै रमाइलो पनि भएन, त्यस्तो खासै इन्ट्रेस्ट पनि लागेन, खासै रमाइलो भएन। काँक्राहरू चोर्नेको याद आयो फेरि अहिले यसो कुरा गर्दै जाँदाखेरि।
कोखा काँक्रो चोर्यो?
त्यो सबैको त्यहाँबाट यताउता सब भन्न मिल्दैन त्यस्तो कुराहरू।
अब चोरिसकेको कुरा त के भयो त, खालि चोरेको मात्रै याद आउँछ अरे उसलाई। उही काँक्रो चोर्या याद आयो, उही स्याउ चोर्या याद आयो, तर अरू कुरा राम्रो कुरा चाहिँ यादै आएन उसलाई। घाँस काट्या याद आएछ एउटा होइन। अब गाउँमा बसेपछि घाँस सास त काटिहाल्छ। अहिले यदि तँ गाउँमा भएको भए के गर्थ्यो होला?
अहिले गाउँमा भएको भए अब यसो टक्क लगाएर गाईहरू हेर्ने, बाख्रा हेर्ने, अनि घाँसहरू काट्ने गाईहरूलाई।
सपना चाहिँ के छ तेरो ल भन् त? अब लास्ट क्वेसन चाहिँ उसलाई सोधेँ, ल भन् तेरो सपना चाहिँ के छ?
सपना चाहिँ अब जापान जान लागिरहेको छु। अब जापान गएर अब भाषा पढेर अनि त्यस पछाडि अब सेनमनतिर हुन्छ दाइकाको, त्यो सोचेर अब त्यहाँबाट निस्केर कामहरू गरेर हल्का पैसा कमाएर नेपालमा आएर सबै फ्यामिलीहरूसँग बसेर रमाइलो गर्ने हुन्छ।
ए भनेपछि फ्यामिलीसँगै बस्ने। पछि तेरो के विचार छ? जस्तै अब पैसा कमाइसकेपछि होइन, जापानमा पैसा कमाए लगभग लगभग कति वर्ष, अहिले कति वर्ष भयो त?
अहिले 18 19 18 भएर 19तिर।
19 वर्ष भयो होइन।
हजुर
19 वर्षमा हेरिराखेँ यो भिडियो होइन, 19 वर्षमा खिचेको छ यो भिडियो।
हजुर।
20 21 22 23 24 25 26 26 लगभग लगभग 8 वर्षमा फर्की मानौँ, 26 वर्षमा फर्की पैसा होइन, पैसा कमाएर फर्की। त्यसपछि चाहिँ के गर्छ?
त्यस पछाडि अब आएर विवाह सेवा गर्ने हुन्छ होला सायद, केटीहरू भेट्यो भने।
बिहे गर्ने? त्यसो प्लान चाहिँ के गरेको छ? बिहे गरी छुट्टिहाल्ने कि अर्कै घर छुट्टै बसाइन बुढी र तँ मात्रै बस्ने सोचेको कि के सोचेको
त्यस्तो सोचेको छैन, सबै सबै सँगै बस्ने सोचिरहेको छु।
सँगै आउने बित्तिकै बिहे गरिहाल्ने?
होइन,
के थाहा जापानै बिहे गर्न सक्छ तँ
त्यो त थाहा छैन अब, खै पछिको कुराहरू, त्यो विवाह कुरा त थाहा भएन, अब अरू त्यस्तै हो
भनेपछि सपना भनेकै जापान जाने, पैसा कमाएर यसो पछि फर्किएपछि रमाइलो।
सबैलाई यसो।
ठिक छ, ठिक छ, ठिक छ। ओके गाइस, अब कुरा चाहिँ यस्तै हुन्छन्। फेरि अर्को भिडियोमा चाहिँ अब कुनै राम्रो रमाइलो कुराहरू आयो भने चाहिँ म तपाईँहरूलाई ल्याइहाल्छु होइन। फेरि अर्को दिन कुनै टपिक। आज चाहिँ शनिबार, थाहै नपाइकन एक्कासी यहाँ आयौँ हामी। अब चाहिँ तपाईँले हाम्रो कुरा सुनिसकेपछि म तपाईँलाई चाहिँ अर्को कुरा भन्न चाहेँ। अहिले हामीसँग मोबाइल अलि टाढा छ होइन, क्यामेरा अलि टाढा छ, तर पनि आवाज प्रष्ट आइरहेको छ होला होइन। यदि तपाईँहरूले ट्राई गर्नुभयो भने आवाज प्रष्ट आउँदैन। यो चाहिँ किन भन्नुहुन्छ भने यो माइकको कारणले गर्दा हो। यो माइक चाहिँ मैले किनेको लगभग 3 महिना भइसक्यो, 3 महिना भइसक्यो र पनि राम्रो काम गरिरहेको छ। यो चाहिँ नेफोको माइक हो, 2400 लगभग 2400-2500 रुपियाँ त्यसै पर्छ होइन। दामी काम गरिरहेको छ बाहिरको नोइजहरू, अनि त्यसपछि हाम्रो आवाज चाहिँ प्रष्ट बनाउँछ। तपाईँहरू यदि भ्लगिङ गर्नुहुन्छ या कुनै भ्लगिङ गर्नुहुन्छ, ट्राभलिङ भ्लग गर्नुहुन्छ या अन्य कुनै भिडियो बनाउनुहुन्छ, कन्टेन्ट क्रिएसन गर्नुहुन्छ भने माइकको आवश्यकता चाहिँ बब्बाल हुन्छ। किनभने भिडियोमा चाहिँ आवाज चाहिँ प्रष्ट हुनुपर्छ कि भिडियो क्वालिटी चाहिँ अब जस्तोसुकै भए पनि आवाज चाहिँ प्रष्ट हुनुपर्छ भन्छु है म चाहिँ। त्यही भएर यो माइक चाहिँ युज गर्नु होला। हामीले चाहिँ माइक युज गरिरहेको छौँ। अब चाहिँ हामी धेरै कुराहरू गर्दैनौँ, माथि जङ्गलमा गएर एक्सप्लोर गर्छौँ ल दुईजनाले। आज चाहिँ ठ्याक्कै मैले यो फेमस हुनलाई एकदम हुन्छ नि त्यो गर्नलाई गरेँ होइन, फेमस भए भइहाल्ला, नभए सके आफ्नो इन्ट्रेस्ट चाहिँ हो यो चाहिँ होइन, भ्लगिङ गर्ने। तर आज चाहिँ हामीले कुरा गरेरै बिताइदियौँ दिनहरू। अनि मैले चाहिँ अब हुन्छ नि फुल काम चाहिँ योमा लागेको छैन कि शनिबार शनिबार चाहिँ मैले आफ्नो इन्ट्रेस्ट लागेर होइन के गर्ने त शनिबार दिल्ली सहर हरेक बारहरू सुतेर बितिरहेको हुन्छ, रिल्सहरू हेरेर बितिरहेको हुन्छ। शनिबार चाहिँ घुमेर बिताउँ भनेर उरोमा आएको। अब चाहिँ माथि जङ्गलतिर जाउँ होइन, जुकाहरू लाग्छन् होला।
जुगाड लाग्छ, डर लागिरहेको
अनि ल गाइस, अब हामी जङ्गलको एक्सप्लोर गराउँछौँ। अर्को भिडियोमा पनि तपाईँलाई यदि यो भिडियो हामीले कुरा गरेको भिडियो मन परेको छ भने अर्को भिडियो पनि ल्याउँछौँ, चिन्ता नगर्नुहोस् है, कमेन्ट चाहिँ गर्नुहोस्। ल हिरो अब हामी चाहिँ यहाँ माथि आइरहेको थियौँ, भ्यू चाहिँ बब्बाल देखिन्छ कि काठमाडौँको। उलेर मैले अहिले भर्खरै इन्टरभ्यू लिइसकेपछि भ्यू चाहिँ बब्बाल देखिन्छ, यस्तो देखिन्छ काठमाडौँको भ्यू। अनि हामी चाहिँ उयो जङ्गलमा आएको, ऊ यहाँ पर मन्दिर छ होइन, दामी मन्दिर छ जस्तो छ। अनि अलिअलि पानी पर्न लाग्यो जस्तो छ होइन, केटारमा टक्क आएको बबाल देखिन्छ यहाँदेखि उता भ्यू चाहिँ काठमाडौँको, ऊ त्यहाँ प्लेन उडेको पनि देखिरहेको छ। अनि उरोमा आएको कस्तो लाग्यो आज कुरा गर्न पाउँदा? शनिबार मसँग बिताइ नि त, के कुरा मसँग बिताउँ बिताउँ जस्तो लाग्थ्यो कि थिएन?
बाबा लागिरहेको थियो यसो नै भ्लग देख्न मन लाग्यो, तर पहिलो पहिलोमा अलि लाज पनि लाग्दो रहेछ, यसो बोल्न पनि अलिक सकिरहेन खासै। अनि
के हो तैँले भ्लग बनाउनलाई मात्रै भेटौँ भन्ने जस्तो लागिरहेको थियो कि तँ त कहिल्यै भेटिँदै त मसँग? जस्तै अब आइतबार, सोमबार, शनिबार, सोमबार, मङ्गलबार, बुधबार हरेक दिन रुममा बस्दै बस्दै साथीहरूसँग गइन्छ के हो? त्यसपछि जापान गइजालाई के हो भेट्दै नहुने मन छ के हो?
त्यही भेटिन मन लागिरहेको हुन्छ होइन, भेट्न त खोजिरहेको हुन्छु र अब त्यही पनि दिउँसो चाहिँ रुममै हुन्छु, अनि साँझ चाहिँ साथीहरूसँग गइरहेको हुन्छु।
अनि त्यही त नि।
दाइको चाहिँ अहिले अब 2 महिनाको मेहनतपछि यसो नै 140 सब्सक्राइब पुर्याइसक्नु भएको थियो। अब त्यस पछाडि फेरि अहिले फेरि अब लत्तकै घटेर अब 139 सब्सक्राइब पुगिसकेको छ। कसले अनसब्सक्राइब गर्नुभएछ एकजनाले, अब भिडियो मन परेर हो कि अब नपरेर धेरै अब आएर हो कि अब होइन। अब भिडियोहरू चाहिँ आज पनि बनाएको छ, यसो दुई भाइको टक्क लगाएर यसो घुमेको हल्का। अनि मन परेमा यसो सबैले लाइक कमेन्ट सब्सक्राइब सेयर हानेर यसो सपोर्ट गरिदिनु होला। सपोर्ट
म चाहिँ यो स्पेसल thank you भन्न चाहन्छु, जुन हामीलाई यो क्यामेरा प्रोभाइड गर्ने एकजना दिदी हुनुहुन्छ। म चाहिँ नाम चाहिँ भन्दिनँ होइन, तर म एक दिन अवश्य उहाँलाई भन्ने छु। Thank you so much भन्न चाहन्छु। यो क्यामेरा चाहिँ उहाँले प्रोभाइड गर्नुभएको छ, नत्र भने मेरो फोन कस्तो छ हेर्नुहुन्छ, फोनै यस्तो छ, यस्तो फोनले चाहिँ कसरी भिडियो खिच्छ। पहिला पहिला त खिच्थेँ म यसले, तर यसले चाहिँ बब्बाल क्वालिटी देखाइरहेको छ।
हो।
Thank you so much भन्न चाहन्छु म दिदीलाई चाहिँ। माया माया छ दिदी, म तपाईँलाई एक दिन साँच्ची योभन्दा खतरा क्यामेरा किनेर दिन्छु भन्छु यार। साँच्चै माया चाहिँ छ है। तपाईँ कमेन्ट गर्नुहोस् है दिदी, म तपाईँलाई चाहिँ अहिले चाहिँ नाम लिँदिनँ होइन, तपाईँलाई चाहिँ म thank you so much भन्न चाहन्छु सर, यो क्यामेरा तपाईँले प्रोभाइड गरिदिनु भयो यो ब्लगिङको लागि। ओके,
ओके,
अब चाहिँ हामी यो बाटो बाटो हुँदै माथि जङ्गलतिर पुग्नेछौँ होइन। अब शनिबार ल्याङ लागेपछि घुम्न चाहिँ पऱ्यो, यो बाटो बाटो हुँदै माथि पुग्नेछौँ। कहाँसम्म जाने रहेछ बाटो त्यहीँसम्म हिँड्छौँ। लोकेसन चाहिँ खासै दामी चाहिँ के भनौँ यस्तै छ। अनि यहाँबाट चाहिँ सब काठमाडौँ भ्याली नै देखिन्छ होइन, दामी भ्याली नै देखिन्छ, तपाईँहरू हेर्न सक्नुहुन्छ, बब्बाल भ्याली देखिरहेको छ। अनि हामी चाहिँ फेरि भ्याली मन नपर्ने मान्छे होइन, गाउँतिर घाँस काटेको स्याउ चोरेको याद गर्ने मान्छे, यतातिर कतै स्याउहरू छन् कि भन्नु आयो हो। खासमा यो मान्छे चाहिँ आइफोन लिन गयो, अङ्गुर चोरेर आउने मान्छे त के भन्ने त, गाउँतिरकै याद आयो होला क्या। काङ्ग्राहरू पाइन्छ कि भन्ने आएको कि खासमा।
चोर्ने म चोर्ने होइन, सोल्टीले चोर्नु भयो अङ्गुर चाहिँ आज, मैले चाहिँ होइन। भट्ट भट्ट जस्तो छ
भट्ट भट्ट कि होइन। गाह्रो चाहिँ भयो है, अलिकति माथि हिँड्दैछौँ हामी। अब फेरि एउटा कुरा चाहिँ के हो भन्दाखेरि हामी केटा मान्छे भइसकेपछि, भाइहरू भइसकेपछि जति ठुलो हुँदै गयो त्यति मनको कुरा चाहिँ खोल्न चाहिँ गाह्रो हुने रहेछ।
तलतिर,
यो केटा पनि पहिला सानो छँदाखेरि मसँग खुब झारा गर्थ्यो, खुब बोल्थ्यो, आजभोलि चाहिँ अलि बोल्दैन क्या, कुरै गर्दैन।
रमाइलो हुन्थ्यो पहिला त, अहिले टक्क
पहिला के कुरा याद गरिरहेको छ त्यसले भन त पहिलाको।
पहिला गीतहरू गाएको यसो यताउता गरेको सबैले याद छ। ए गीत चाहिँ यसो याद भयो टक्क लगाएर अहिले यसो गाउँ कि भनेर नि गीत सुन्नु कस्तो लाग्छ।
ल भन त।
बनकै हरियो जङ्गल फाँड्दा जुगे भएन यार। दिदी पानी पिउन मिल्छ? ए यो बोतलको पानी खान मिल्छ? ए हस्, धन्यवाद।
उसले हिँड्दै हिँड्दै गर्दाखेरि उसले चाहिँ एउटा गीत गाउँछु भनिहाल्यो होइन।
पक्नै म भन्छु।
अब के गीत गाउनु रहेछ हेरौँ, दोहोरी गाउँछु र मतलब पहिला तुरोमा गाउँथ्यो त्यस्तै दोहोरी गाइदिउँ न त नि बच्चामा।
ए एउटा चाहिँ म एउटा पहिलेको गीत चाहिँ एउटा याद भयो, टक्क गाउन चाहन्छु।
यो यसै ल गाना,
हे बोल्छु म त दाजुकै पक्षमा, दाजुकै पक्षमा, हिँडिरहेछौँ आफ्नो लक्ष्यमा, बनकै हरियो जङ्गल फाँड्दा जुगेलो छरियो, बनकै हरियो।
वाह क्या बात है। यसले चाहिँ पहिलाको एउटा गीत, पहिलाको भन्दा नि अहिले भर्खरै मिलाए जस्तो।
एउटा त अहिले मिलाएको पछाडि बनकै हरियो जङ्गल फाँड्दा जुगेलो छरियो भने यो त पहिलेको हो, अगाडिको चाहिँ यसो
ए जङ्गल फाड्दा जुगेलो छरियो भने तपाईँलाई थाहा होला नि, जुगेलो भने त थाहा होला नि त। मेरो सब्सक्राइबरहरू सबैलाई भर्खर भर्खर लोकलहरू छन्, थाहा पाइहाल्छन् होइन, आफ्नै ठाउँका आफ्नै गाउँका छन् होइन, थाहा पाइहाल्छन्। ल मैले चाहिँ अर्को आज चाहिँ दोहोरी खेल्ने तुरोमा यसो गर्दै गर्दाखेरि अर्को मेरो भाइ खिमराजलाई पनि सम्झिरहेको छौँ हामीले होइन। चोचे पछि चोचेलाई पनि सम्झिरहेको छौँ। चोचे पनि अहिले टिलाग्दो भाइ यार, त्यो अहिले एक्लै छ गाउँमा, लास्टै टेन्सन भइरहेछ। अब हामी पनि टेन्सनमा छौँ, अब के गर्नु, हामी टेन्सनमा भएर पनि केही गर्न सक्दैनौँ अहिले होइन। अहिले हामी दुवैजना टेन्सनमा छौँ। अब पछि कमाएपछि चोचेलाई पराउँला, चोचे अहिले त्यो काम गरिराखे, दुःख गरिरहेछ, आमालाई हेर ठिक छ। अनि कुनै दिन यो भिडियो त्यो ठुलो मोबाइल किन्ने भन्छ अरे, ठुलो मोबाइल किनेपछि यो भिडियो आउँछ तेरो मोबाइलमा, अनि त्यसपछि हेरे।
हेर्ने।
तँलाई पनि सम्झिरहेको छौँ हामीले। आज शनिबार, ल चोचु याद छ चोचु तँलाई, तिमीले अहिले सबै धानिरहेको छ घरमा होइन, बाख्राहरू हेरिरहेको छ, आमा आमासँग बसिरहेछ, गाई बल्लहरू हेरिरहेछ, अनि रमाइरहेछ होला चोचे पछि। अनि त्यसलाई पनि सम्झिरहेको छौँ, तर होइन सबै सम्झिरहेको छौँ चोचुलाई सब मेन गरी। त्यसपछि हाम्रो गाउँमा हुन्छ नि हामीसँगै साथ गरेका केटाहरू अहिले यहाँ काठमाडौँ बसिरहेछन्, उनीहरू सबलाई सम्झिरहेको छौँ हामीले। अनि हामी चाहिँ आज दुई भाइ एक्लै आएको छौँ घुम्न, तिमीहरूलाई पनि कुनै दिन ल्याउला। अनि आरू रहेछन्, आरू टिपी ल्याउँछ त बाबा। ल उ र म चाहिँ आरू माग्न जान लाग्छ, दिन्छन् दिँदैन हेरौँ है। ल दाइ यो दुइटा आरू खान मिल्छ भन्नु, ल दिन्छन् दिँदैन हेरौँ ल।
टिप्ने ठाउँै छैन।
त्यो गाउँमा छौँ, सोध्न दाइ यो ठाउँको नाम के हो भन्नु पहिला मजाले फका।
मान्छे हुनु
यतातिर यता मान्छे हुनुहुन्न जस्तो, ऊ त्यहाँ आएर छ, जाउँ न किन्नुपर्छ भनेपछि त फेरि ड्याङ गर्न न।
पैसा नै होइन,
ऊ त्यहाँ आरूको रुख छ होइन, मान्छेहरू चाहिँ छैनन्। यो फुलिसकेको छ कि यो यस्तो यस्तो भइसकेको छ।
चेक गर्छु एउटा,
अहिले फेरि मार्लन गाउँतिर जस्तो होला र यहाँ।
चेक गर्न पाएँ एउटा।
एउटा म पनि यति माइको चाहिँ कुइया रहेछ, त्यो पनि कुइया छ।
कुइया छ, कुइया नै यो त
यता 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 यो ठ्याक्कै होलीखारा जस्तै ठाउँ छ होइन केटाहरू। हामी चाहिँ कहाँ आएको छौँ तिमीहरू यसो केटाहरू भन होइन, ठ्याक्कै उता काठमाडौँ भ्याली भइहाल्यो होइन त्यो त सबै। अनि हामी चाहिँ होलीखारा जस्तै ठाउँमा आएको छौँ। यस्तो ठाउँमा तर मजा आइरहेको यार, होलीखारा जस्तै लागिरहेको। तँलाई कस्तो लागिरहेको? हेर्न यो घाँसहरू यस्तो कमदहरू ठ्याक्कै आरू यस्तै हुन्छ नि त होलीखारा पनि लेकतिर जस्तै।
मलाई पनि सेम त्यस्तै लागिरहेको। आजभोलि त लेकतिर त्यस्तै सबै यस्तै हुन्छ। आरूहरू हेर्न सक्नुहुन्छ टक्क लगाएर यस्तो।
ऊ त्यहाँ आरूको गर्छ, होलीखारा पनि यस्तै हुन्छ क्या। टक्क यो घरमा रेडियो बजिरहेको रहेछ, मान्छेहरू चाहिँ कोही रहेनछन् क्या है। कस्तो छ आरू?
मिठो छ, मिठो।
होलीखारा जस्तै छ। हाम्रो लेकतिर पाउँछ आरू होलीखारा भने हाम्रो लेकतिर होइन, असार साउनमा लेकतिर गाई भैँसी लाग्छन् अनि त्यस्तै छ अरे आरू चाहिँ। त्यो म पनि खान्छु है। अब हामीले सोधेको छैनौँ, कोही रहन्छन् घरमा। अब हामीलाई कुट्यो भने कुटेल, जे गरे गरेन, हामीलाई खाल्यो भोक लाग्यो। ब्रेक भयो, ब्रेक पारी आरू कतिमा ल्याएर आएको छ यार।
गाउँतिर जस्तो फिल भयो मैले त। अब कोही हुनुहुन्न रहेछ, आरू टक्क ल्याइहालेँ यसो टक्क लगाएर दुई चारवटा। अनि गाउँतिर त हाम्रो जति पनि खाना पाइन्छ, हाम्रो त गाउँतिर जानुभयो भने आरू जति पनि खाना पाउनुहुन्छ, आरू स्याउहरू सबै नसोधेर खाँदा पनि हुन्छ। तर अलि कुनै कुनै मान्छेहरू चाहिँ अलि फटा हुन्छ, प्रायः जसो मान्छेहरू चाहिँ बुझ्ने हुन्छ टक्क लाएर।
अब गाउँतिर आरू कहाँ जाने हुन् र, त्यही कुहिएर खेतमै जाने हुन् होइन, त्यो दिइहाल्छ नि। तर अहिले पखालेर खानुपर्छ कि यो काठमाडौँ आरू त अलि भर्छ हुँदैन है गाउँतिर। ल त गाइज कस्तो लाग्यो तपाईँहरूलाई भिडियो होइन, हाम्रो भिडियो कस्तो लाग्यो? यदि साँच्चीकै राम्रो छ, साँच्चीकै मन पऱ्यो भने लाइक कमेन्ट गरिदिनु होला। र भिडियो चाहिँ अन्तिमसम्म हेर्नुभएको भए चाहिँ thank you so much भन्न चाहन्छु म तपाईँहरूले, यदि हाम्रो भिडियो अन्तिमसम्म हेरिदिनु भएको छ भने। अनि नहेरिदिनु भएको छ भने पनि ठिकै छ, पछि हेरिदिनु होला टाइम मिल्यो भने। सबैजनालाई thank you so much भन्न चाहन्छु। हामी चाहिँ आज शनिबार भएर यहाँसम्म आइपुग्यौँ, यहाँ जुका लाग्ने रहेछ, पानी पनि आइरहेछ होइन। तँलाई कस्तो लाग्यो आज? कस्तो लाग्यो आजको दिन?
मलाई पनि ठिकै लागिरहेको, जुका खुट्टामा जुका लागेर यहाँ कस्तो गाह्रो भइरहेको।
ठिकै छ, अहिले खाना दिए जुकालाई पनि त भोक लाग्छ होइन, आपाहरू खाएर हुन्छ। ठिक छ गाइस, ल नमस्ते सबैजनालाई, साँच्चीकै भन्दैछु म चाहिँ फेरि अर्को शनिबार भेटौँ ल। ओके, भिडियो कस्तो लाग्यो त्यो चाहिँ कमेन्ट चाहिँ गरिदिनु होला। ओके ल, के भन्छ त्यो लास्टमा भन्दै त तेरो साथी के
त्यही भन्नु सबैले यसो मेरो साथीहरू पनि अब टन्नै छन्, अब साथीहरूले सबैले भिडियो हेर्नु होला। राम्रो लाग्यो भने अर्को शनिबार यसो कन्ट्याक्ट गरेर मसँगै आउन सक्नुहुन्छ। यस्तो बवाल ठाउँ छ यहाँ, ठाउँ यस्तो एकदम सुनसान, एकदम बवाल ठाउँ छ यहाँ, पुरा आरूहरू खाना आउन सक्नुहुन्छ।
ठाउँ त त्यस्तै हो होइन, हामी त्यसै बिना कामै आयौँ, अर्को कुनै ठाउँ जाउँला। अनि हाम्रो कुराहरू चाहिँ कस्तो लाग्यो अगाडिदेखि अहिलेसम्मको भिडियो चाहिँ कस्तो लाग्यो ओके कमेन्ट गरिदिनु होला है के। ल बाई गाइस, ल बाई भन।
Bye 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 bye. पानी पऱ्यो।